यहाँ विशेष गरेर नेपाल मगर महिला संघको संस्थापक अध्यक्ष हुनुहुन्छ। यहाँहरूले तत्कालीन अवस्थामा जुन नेपाल मगर महिला संघको स्थापना गर्नुपर्छ भनेर त्यो परिकल्पना गर्नुभयो नि, त्यो कसरी परिकल्पना कसरी भयो, त्यो त्यताबाट कुराकानी सुरु गरौँ न।
नेपाल मगर संघ केन्द्रीय समिति 19 जनाको थियो। 2054 साल फागुन महिनामा नवलपरासी जिल्लाको कावासोतीमा नेपाल मगर संघको छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न भयो। त्यसबेला म अगाडि पञ्चायतकालमा राजनीतिमा काम गर्थेँ, तर त्यो बिचमा जब 46 को परिवर्तन पछाडि एउटा पार्टीगत राजनीतिमा म थिएन। त्यही सङ्घ संस्थाहरूमा, उद्योगमा, खास गरी स्वेटर उद्योग पनि मैले राम्रै गरी चलाएको हो। त्यस्तै भएको बेला साथीहरूले तपाईँ पनि प्रतिनिधि भएर जानुपर्छ, तपाईँहरू अलि पाएको मान्छेले चलायो भने मगर सङ्घले चाहेको गति लिन सक्छ भन्ने सुझाव दिनुभयो। प्रतिनिधि भएर आएपछि उपाध्यक्ष पदमा उम्मेद्वार बने। 3 जना पुरुषहरू हुनुहुन्थ्यो, देवबहादुर राणा ललितपुरबाट, लङ्कमान रोका डोल्पाबाट, कृष्णबहादुर थापा कास्कीबाट, 3 जना उठ्नु भएको थियो, मसँग 4 जना। मैले खास गरी प्रस्ताव गरेँ कि तपाईँहरू 3 जनाबाट एकजनालाई भन्नुहोस्, म पनि समर्थन छु, सहयोग गर्छु, कि चाहिँ मलाई सघाउनुहोस्। म त भर्खरै राष्ट्रिय पञ्चायत सदस्य पदमा चुनाव लडेको, भोटको राजनीति नगरौँ, सामाजिक संस्थामा सहमति मेलमिलापबाट गयो भने राम्रो हुन्छ भने। अनि उहाँहरूले तपाईँ नै बन्नुहोस् त भन्नुभयो। 19 जना समितिमा सबै पुरुष, म चाहिँ निर्विरोध उपाध्यक्षमा चुनिएँ। त्यसपछि 55 साल वैशाख 4 गते काठमाडौँमा मिटिङ बस्ने भनेर सल्लाह भयो। अनि त्यति बेला काठमाडौँमा अहिलेको भ्यू टावर बन्दै गरेको पुरानो बस पार्कको छेउमा कालीगण्डकी गेस्ट हाउस थियो, पोखराको बहिनीको गेस्ट हाउस। त्यहीँ नै हामीले एउटा कोठा ल्याएर त्यहाँ अफिसको व्यवस्था भयो। अनि लेबी उठाउँथ्यौँ 100 महिनामा हरेकले। अनि त्यो मिटिङले सङ्घभित्र विभिन्न विभागहरू गठन हुँदा महिला विभाग गठन भयो। अनि मलाई प्रमुखमा जिम्मेवारी दिइयो। अनि फेरि त्यही वैशाखमा मिटिङ भयो। असारको 8 गते आदिवासी जनजाति महिलाहरूले नेपाल आदिवासी जनजाति महासङ्घको सचिवालयमा भेला हुने गरी महिलाहरूको भेला बोलाउनु भयो। त्यहाँ भेला हुँदा ल हामी अलिकति महिलाहरू अलगै सशक्त हुनुपर्छ, एउटा महासङ्घको संरचनातिर जाउँ भन्ने कुरा उठेपछि हामी यसै अनौपचारिक रूपमा छलफल गर्दै थियौँ। अनि नेपाल मगर सङ्घले केन्द्रीय समितिले झापा जिल्लाको बिर्तामोडमा भदौको मसान्तदेखि असौजको तय 4 दिनको गोष्ठी तय गर्दा त्यहाँ भेला भएका महिलाहरू छलफल गऱ्यौँ। अनि उसले जनजाति महिला, आदिवासी जनजाति महिलाले अलि ठुलै संरचनामा जानुपर्छ महिलाहरू सशक्त हुनलाई भन्ने कुरा आएकोले त्यहाँ छलफल हुँदा ल गठन गरौँ भन्ने कुरा भयो।
एउटा विभागको रूपमा नराखेर हामीले सङ्घको रूपमै काम गरौँ भन्ने कुरा भएपछि को बन्ने त यसको अध्यक्षमा प्रमुखमा को बन्ने भनेर छलफल हुँदा साथीहरूले तपाईँ नै मगर सङ्घमा हुनुहुन्छ, समन्वय गर्न सजिलो होला, तपाईँ नै बसिदिनुहोस् भन्नुभयो। म बसेँ। अनि अब त्यो कुरा महिला आदिवासी जनजाति महिलामा पनि अन्तर्क्रिया छलफल जानकारी हुँदाखेरि ल अब यसमा पनि बढ्दै जानुपर्छ भन्ने कुरा भयो। एउटा विधानसम्मत रूपले नै सङ्गठित हुने भन्ने कुरा भइसकेपछि विधानको संरचना र हामी मगरमा विविधता छ, भाषिक सांस्कृतिक विविधताहरू धेरै, हामी भौगोलिक विविधता, मगर भनेको नेपालको सबभन्दा ठुलो जनसङ्ख्या ओगटेको जाति हो आदिवासी जनजातिहरूमा, र हाम्रो इतिहास, हाम्रो मूल्य मान्यता, शासन सत्तामा हाम्रो अग्रणी भूमिका सबै कुरालाई हेर्दा कसरी विविधतालाई एक ठाउँमा ल्याउने, यसको मौलिकतालाई कसरी जगेर्ना गर्ने भन्ने खालको विधानको खाका बनाई 2056 साल झन्डै 1.5 वर्षपछि 56 सालमा फागुनमा यसको विधान तयार भयो र 12 मगरात, 18 मगरात, काइक्या भाषा भनेर तीनवटा विभाग संरचना गरी एउटा मगरको मौलिकतालाई कसरी समावेशी बनाउने भन्ने किसिमले अगाडि बढियो। र 2056 साल चैत्र 28-29 मा त्यसभन्दा अगाडि नेपाल मगर सङ्घ केन्द्रीय समितिको राष्ट्रिय भेला, राष्ट्रिय सम्मेलन दोधारा चाँदनी कञ्चनपुर जिल्लामा सम्पन्न हुँदा त्यही नै महिलाको पनि कार्यक्रम राखियो। अनि पहिलो महाधिवेशन आयोजना गरी साथीहरूले मलाई नै अध्यक्ष पदमा तय भयो, मलाई नै छान्नुभयो। त्यसपछि यो सङ्ख्याको उपस्थिति एउटा गणपूरकलाई कुर्नुभन्दा पनि हामीले सानो समिति बनाएर यो पहिचानको आधारमा संस्थालाई चलाउने भनेर 5वटा विकास क्षेत्रबाट 5 जना केन्द्रीय सदस्य अनि अध्यक्ष, 3वटा भाषिक उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष यस्तो कार्य समितिको संरचना बनाई महाधिवेशन सम्पन्न भयो। र त्यो महाधिवेशनले बनाएको कार्य समितिबाट आफ्नो गतिविधिहरू गर्दै गइयो। गतिविधि गर्ने क्रममा 56 चैत्रमा पहिलो महाधिवेशन भयो। 57 माघको 13 र 14 गते राष्ट्रिय सम्मेलन काठमाडौँमा आयोजना गर्दा ठुलो सङ्ख्यामा उपस्थिति भयो र त्यसबेला देशमा चलिराखेको सशस्त्र द्वन्द्वको चापमा तमाम मगरहरू, मगर बस्ती केन्द्रित राजनीति एउटा द्वन्द्व आन्दोलन सुरु भएको हुनाले त्यसमा काम गर्न मगर सङ्घमा लागेका साथीहरूले धेरैले विभिन्न प्रकारका यातनाहरू पनि भोग्नुभयो र महिलाहरूलाई पनि सजिलो थिएन ठाउँ ठाउँमा सहभागी हुन जानलाई। पुरुषहरू मगर सङ्घले धेरै सहयोग गर्यो, दिदीबहिनीहरूलाई साथमा लैजाने कार्यक्रम सफल गराउने काममा धेरै सहयोग भयो। त्यसपछि त्यो उसले राष्ट्रिय सम्मेलनको प्रमुख अतिथिमा नेपालका ठुलै राजनीतिज्ञ महिला साहना प्रधानलाई प्रमुख अतिथि बनायौँ। निकै आकर्षक काठमाडौँको सडकै ढाक्ने गरी हाम्रो मगर महिलाहरूको उपस्थिति थियो। र त्यति मात्रै होइन, तत्काल सरकारको नेतृत्व नेपाली काङ्ग्रेसका गिरिजा प्रसाद कोइरालाले गर्नुभएको थियो, प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो। उहाँ समक्ष हामीले देशमा एउटा मदिराको विषयमा उठिराखेका वाद विवाद, मदिरा निषेध गर्नुपर्छ भन्ने कुरा जो एउटा मगरको लागि शोचनीय गम्भीर विषय थियो। हाम्रो परम्परा, हाम्रो शिल्पकला, आदिवासी जनजातिको ज्ञान सिपमा आधारित कुरा र हाम्रो संस्कृति, कुलदेवता पुज्नेदेखि लिएर जीवन संस्कार सम्पन्न गर्ने चिजलाई निषेध गराउँदाखेरि हाम्रो संस्कृतिलाई अपमान भएको थियो र त्यसो नगरियोस् भनेर ज्ञापन पत्रको एउटा बुँदा, अर्को बुँदा यो मगर जातिले बोल्ने मुख्य तीनवटा भाषामा एउटा भाषालाई खाम भन्ने गरिन्छ, जनजिब्रोमा खाम चलन छ। र जस्तै 12 मगरात 18 मगरात भनेर हामीले मगरको टेरिटोरीलाई चिन्ने गर्दछौँ। टेरिटोरीको आधारमा एउटा आफ्नो भौगोलिक पहिचानको आधारमा भाषाका नाउँ छन् अनि यसरी नामाकरण गरिनुपर्छ। 18 मगरात भाषा, 12 मगरात भाषा, काइक्या भाषा भनेर नामाकरण गरिनुपर्छ, यो हो भनेर यी बुँदाहरू समावेश गरी 8 बुँदे ज्ञापन पत्र तत्कालीन प्रधानमन्त्री समक्ष बुझाइएको थियो। र मगरहरूले आफ्नो बाह्य संस्कृतिको प्रभावमा परेर महिलाहरूले सिन्दुर लाउने अनि श्रीमानको थर लेख्ने चलनहरू यो हुनु हुँदैन। सिन्दुर हाम्रो परम्परा होइन, हाम्रो संस्कृति होइन, यो लाउन उपयुक्त छैन, आफ्नो परम्परालाई मान्यता गर्नुपर्छ भन्ने पास गरियो बैठकबाट। र श्रीमानको नाममा मात्रै लेख्दाखेरि महिलाको जन्मघरको अस्तित्व नहुने हुनाले आफ्नो जन्मघरको थर पनि लेख्ने व्यवहारमा ल्याउनु पर्छ भन्ने जस्ता कुराहरू पास गरेका थियौँ त्यो राष्ट्रिय सम्मेलनबाट। अनि त्यसै समयमा 2058 साल वैशाखमा तत्काल पश्चिमाञ्चल विकास क्षेत्रको पोखरामा क्षेत्रीय सम्मेलन गरियो। त्यो पनि अत्यन्तै प्रभावकारी। अरू महिलाहरूले त्यसरी आदिवासी जनजातिको सवाल उठाएर सङ्गठित नभएको अवस्थामा हामीले प्रयास गऱ्यौँ मगर महिलाले, अनि निकै बहस अन्तर्क्रिया भएको थियो, चेतनाको उचाइ उठेको थियो। र फेरि 2059 असौज 3 गते मध्यपश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत दाङ जिल्लामा क्षेत्रीय भेला गरियो। त्यहाँ पनि त्यत्तिकै बहस, नेतृत्वका कुरा, विभिन्न आफ्नो पहिचानका कुरा, जुन बेला एउटा देशमा सङ्कटकाल थियो, सङ्कटकाललाई पनि हामीले सामान्य रूपमा बुझेर हामी न सरकारी पक्ष हौँ न विद्रोही पक्ष भनेर बिचको आफ्नो स्वतन्त्र एउटा जातीय पहिचानलाई आत्मसात गर्दै काम गर्दै गयौँ। र त्यही क्यालेन्डरमा 59 साल माघको फागुनको 10 र 11 गते दोस्रो महाधिवेशन बुटौलमा राख्ने निर्णय भयो। सो अनुसार त्यसको प्रमुख अतिथिमा नेपाल मगर संघका तत्काल केन्द्रीय अध्यक्ष तथा मन्त्री गोरेबहादुर खपाङ्गी हाम्रो प्रमुख अतिथिको रूपमा आइदिनु भएको थियो र त्यहाँबाट हामीले विभिन्न छलफलको साथै केही प्रस्तावहरू अत्यन्त महत्त्वपूर्ण नेपालमा आदिवासी जनजातिले दसैँ परित्याग गर्ने भन्ने सवालको विकल्पमा अरू अरू जनजातिले आफ्नो आफ्नो चाडपर्व निर्क्योल गरिसकेको, मगरको निर्क्योल नभएको हुनाले के गर्ने भन्ने एजेन्डा एउटा प्रस्ताव त्यहाँ छलफलको विषय भयो महाधिवेशनमा। अनि महिला महाधिवेशनले माघे सङ्क्रान्ति नै मगर जातिको सबभन्दा महत्त्वपूर्ण चाड हो भनेर पारित गरेको थियो र उसमा कताकति रातो टिकालाई विरोध भइराखेको बेला त्यो मञ्चबाट सेतो टिका र दुबापातीको फुल प्रयोग गर्ने मञ्चमा औपचारिक रूपमा प्रयोग गर्दाखेरि अत्यन्तै रोचक र आकर्षक मानेको थियो त्यहाँको उपस्थितिले। त्यसबाट पनि हामी मगर महिलाले आफ्ना महत्त्वपूर्ण निर्णयहरू गर्न सफल भएका छौँ र महिलाहरू अत्यन्त जागरुक र अत्यन्त जिम्मेवार भएर काम गर्दै आउनुभएको हो। सुरु सुरुमा धेरैजनाको कार्यसमिति बनाउँदा गणपूरक समस्याले पनि मिटिङ बस्दैन, आखिर खट्ने 100 जना प्यासेन्जर भए पनि एउटा बसमा ड्राइभर एउटा नै हुन्छ, 20 जना भए पनि एउटा नै हुन्छ भन्ने सोचबाट हाम्रो छलफलले त्यसो गरी एउटा सानो समिति बनाइयो र झापा जिल्लामा जो गठन भएको समिति हो त्यसमा समितिको नामावली विभिन्न जिल्लाबाट आएका महिलाहरू बीच छलफल भई मलाई अध्यक्षको जिम्मेवारी दिनुभयो साथीहरूले। उपाध्यक्षमा दाङ जिल्लाबाट आउनुभएका पूर्ण कुमारी पुन अनि महासचिवमा पार्वती राणा मगर तनहुँ, सचिवमा शोभा आले मगर झापा, कोषाध्यक्षमा पवित्रा राणा मगर ललितपुर अनि सदस्यहरूमा मायापुरा रोका मगर दाङ, पुनम राणा मगर मकवानपुर, पार्वती पुलामी मगर मकवानपुर, त्यसपछि कमला थापा मगर झापा, सुमित्रा पुलामी मगर झापा, पर्मिला थापा मगर झापा। यसरी 11 जनाको त्यो दिन तदर्थ समिति बन्यो भने पछाडि 56 सालमा विधान दर्ता गर्दाखेरि विधानमा साइन गर्ने साथीहरूमा अधिवक्ता इन्दिरा शिरीष मगर, अधिवक्ता वसुन्धरा थापा मगर, इन्दिराको बागलुङ, वसुन्धराको गोर्खा, त्यसपछि सङ्गिनी राणा मगर पाल्पा, अनि के मैया थापा मगर काठमाडौँ, पदम कुमारी थापा मगर प्युठान, इन्द्रा बुढा मगर सुर्खेत। 6 जना मान्छे, 6 जना अनि हामी अगाडिका 11 जना गरी 17 जना संस्थापक सदस्यहरू हुनुहुन्छ छौँ भनौँ, म पनि छु। अनि यसरी हाम्रो मैले नेतृत्व गर्दा तदर्थ समितिदेखि ल्याएर उसम्म 59 साल फागुन महिनासम्मको अवधिमा गरेका गतिविधिहरू र राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको व्यक्तिगत रूपमा म संस्थापक सदस्य, मगर महिला सङ्घ नेपाल मगर महिला सङ्घ संस्थागत सदस्य, त्यसभन्दा अगाडि नेवार महिलाहरूको नेपाल भाषा मिसा खलो दर्ता रहेछ। अनि त्यसपछिको दोस्रो नम्बरमा नेपाल मगर महिला सङ्घ दर्ता भएको छ। राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ अन्तर्गत पनि हामी क्रियाशील हुँदै आएका छौँ। र जो मगर महिलाले आफ्नो बुद्धि, विवेक, लगनशीलताले गर्दाखेरि जे जति काम आजसम्म हुँदै आएको छ, यसको लागि नेपाल मगर सङ्घ केन्द्रीय समिति, जिल्ला समिति, भातृ संस्थाहरू मातहत विभिन्न संस्थाहरूले एकदम सहयोग गर्दै आउनुभएको छ। अझै पनि यदाकदा राजनीतिक आस्थाको भरमा महिलाहरूलाई दायाँ बायाँ गलत सल्लाहहरू नहोस्, सही बाटो सही सल्लाह सुझाव भयो भने महिलाले धेरै फड्को मार्न सक्छन् भन्ने आशा राख्न सकिन्छ। मैले जे जति काम गर्ने मौका पाएँ, दिदीबहिनीहरू धेरैजना उमेरले मभन्दा कलिलो हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ, उहाँहरूलाई आशीर्वाद छ, उहाँहरूको योगदानको प्रशंसा गर्न चाहन्छु।
कस्तो स्मरण शक्ति, कस्तो म त छक्क परेँ, डेट सहित नामहरू टक्क टक्क म सम्झिरहेको छु कि।
कुन्नि बाबु कस्तोमा?
दिदी अहिले हुन त हजुरले लगभग सबै भनिसक्नु भएको छ होइन, ठ्याक्कै जस्तो तदर्थ कार्य समितिको कति थियो समय?
हजुर,
तदर्थ समिति त्यसपछिको
तदर्थ भनेको 55बाट 56 असौज एक वर्ष भयो, अनि 6 महिना बिचमा विधान दर्ता भयो।
त्यो बिचमा ठ्याक्कै ए त्यो बिचमा तदर्थ समितिले गरेको कामहरू हजुरले त्यो विधानको तयारीहरू केही छ त्यस्तो सम्झिनु?
हो, त्योमा मैले भने अब संरचना हाम्रो मगरको आफ्नो समावेशी संरचना अनुसार भयो, त्यो गरियो। अनि त्यही अनुसार उमा मगर सङ्घ संस्थाले पनि पालन गरेको छ, राम्रो भएको छ।
जस्तो कार्यकालमा के थियो हजुरले तत्कालीन समयमा होइन, अब पहिले मगर सङ्घको हुँदाखेरि एक्लै उपाध्यक्ष भएको महिला एउटा सदस्यको रूपमा होइन, 19 जनामा एक्लै एक्लै होइन, अनि फेरि पछि यत्रो महिला सङ्घ गठन गर्नुभयो होइन, मगर महिला सङ्घ।
19 जनामा लक्किली लक्किली हो त्यो। हजुर हजुर
अब त्यहाँ गर्दाखेरि तपाईँले भोगेका चुनौतीहरू हुन्छ नि, आफैले फिल गरेको त्यो के के थिए त्यो तत्कालीन समयमा?
हजुर। उसमा अलिकति उत्साह, कञ्चनपुरमा पहिलो महाधिवेशन हुँदाखेरि उत्साह पनि देखिने, तर्सेको जस्तो पनि देखिने महिलाहरू स्वयं। मैले श्याममायाजीलाई अध्यक्ष लिनुहोस्, मैले पहिले चिनेको थिएँ मगर सङ्घमा हुँदा, उमा महिला गठन नहुँदै, अनि तपाईँले लिनुहोस् भनेको मान्दै मान्नु भएन। त्यहाँबाट आएका अरू पुरुष साथीहरूले पनि भयो अहिले सक्नुहुन्न उहाँले, तपाईँले लिनुहोस् भन्नुभयो। अनि चुनौतीहरू त्यस्तो अलिकति आत्मबल के, एक त मैले भने राजनीतिक सङ्कट पनि थियो त्यो बेला, अर्को कुरा अब खर्चको कुरा होला, परिवारको अनुमति होला, विभिन्न होला, बडो गाह्रो थियो। र झापामा पनि भरम जस्तो भयो। पहिला छलफल गरेको एउटा कोठामा बसेर सबैलाई आफ्नो विचार राख्ने मौका दिइयो, को बन्ने भनेर छलफलको त्यत्रो विषय गर्दा मान्दै मान्नु भएन, मलाई नै बस भन्नुभयो। पछि त फेरि को कोले बिचमा होइन किन बनाएको उहाँलाई, उहाँ त उपाध्यक्ष छँदैछ नि, महिलामा पनि उहाँ नै बस्ने, सुहाउँदैन उहाँ बस्नु भनेका छन् र त्यो कुरा ल्याए झन्डै झन्डै छोडौँ, ए तपाईँले छोडिदिनुहोस् भन्ने कुरा ल्याएर यो बच्चा खेलेको होइन, अघि बेस गरी छलफल गरेको।
माइनोटिङ क्लोज गरी फेरि अहिले माइनोट फेर्ने त्यो कुरा मबाट हुन्न भनेर मैले मानिनँ। अघि किन तपाईँहरू त्यत्रो छलफल हुँदा म हुन्छु भने भए हुन्थ्यो, कुनै न कुनैले, मलाई इच्छा त थिएन। अहिले फेरि बाहिरबाट कसैले सल्लाह दियो भनेर बच्चा खेलेको भन्दा बढी भयो त हुन्न, अब फेरिँदैन, जे भयो भयो भनिदिएँ क्या मैले। त्यस्तो हुन्छ भाइ।
दिदी, त्यो जस्तो हजुरको त्यो कार्यकालमा गरेको गतिविधिहरूकै अरू अझै केही छुटेको केही छ, या त बुँदागत रूपमा जस्तो तपाईँ अध्यक्ष भइसकेपछि अनि यो गर्यो त्यसपछि यो गर्यो भन्ने पनि अझै केही छ भने?
हो हजुर, त्यो पालोबाट महिला महासङ्घमा जातीय रोल क्रम आफ्नो परम्परा अनुसार कार्यक्रम उद्घाटन गर्ने चलन, त्यो पनि मैले त्यहाँ सुरु गरिदिएको हो। अनि मगर सङ्घभित्र पनि सकभर कसरी आफ्नोपन निस्किन्छ भन्ने कुराहरू महिलाबाट धेरै भयो, धेरै गरियो। अब ठ्याक्कै नामहरू त्यति मसिनो मसिनो बुँदा त ती सिन्दुरका कुरा त्यस्ता त्यस्ता उ गर्यो भए नमान्ने, हट्या धेरै मान्छे सिन्दुर लाउनु पनि छोडेन।
जस्तो यो वेशभूषाको कुराहरू, गरगहनाहरूको
हो हो हो, गरगहना त्यो उसमा अझै पनि मेरो भनाइ त्यो उसमा महिलाको पहेँलो लुगा पहेँलो पोतेको त्यो त्यति रिजिड भयो भने त्यति ठिक हुन्न क्या। गहनाहरू लुगाका कलरहरू तोक्ने यो अलिकति गलत व्याख्या भइरहेछ, बुझाइ भइरहेछ क्या। यस्तो हो, खासै त्यस्तो याद आएन के।
साङ्गठनिक रूपमा कस्तो त्यो जस्तो यहाँहरूले केन्द्रीय समिति बनाइसकेपछि प्रदेश जिल्लाहरूमा कतिको विस्तार कसरी गर्न सक्नु?
जिल्ला एक्टिभली गयो, जिल्ला राम्रै गयो। प्रदेश थिएन, अञ्चल थियो त्यति बेला। प्रदेशै गरेको हामीले, अञ्चलभन्दा प्रदेश, 5वटा प्रदेशबाटै सदस्य राखेको। जस्तै सुरुमा पूर्वाञ्चलबाट सुमित्रा पुलामी, बागमती खाली रह्यो, मध्यमाञ्चल आएन सदस्य। अनि पश्चिमाञ्चलबाट यशोदा रोका, अनि मध्यपश्चिमबाट लाख बुढा, सुदूरपश्चिमबाट रञ्जिता रोका, यसरी 5जना मात्र। 14 अञ्चल पनि नल्याएको। त्यति बेला 14 अञ्चल मगर सङ्घमा थियो, अञ्चलबाट आउने सदस्य मगर सङ्घमा थियो। अब म हुँदा 14 अञ्चलबाट बागमतीबाट प्रदीप थापा थिए, पूर्वबाट धनबहादुर क्याप्छाकी, त्यसपछि चन्द्रलाल, ए होइन मेचीबाट धनबहादुर क्याप्छाकी, कोशीबाट सगरमाथाबाट चन्द्रलाल थापा, त्यहाँदेखि कोशीबाट होमबहादुर राणा, हो यसरी थियो अञ्चल अञ्चलको सबै आउँछ आउनु त नाम मलाई मगर सङ्घका।
जस्तो हजुरले जस्तो त्यो यस्तो विविधतालाई होइन एउटा उमा बाँध्नुभयो भनौँ न, एउटा जोड्ने काम गर्नुभयो होइन।
हजुर हजुर
हजुरले आफ्नो कार्यकाललाई मात्रै अहिलेसम्मकोलाई नभनेर आफ्नो कार्यकाललाई हेर्दै गर्दा हजुरले जुन सुरुवात गर्नुभयो नि, त्यसपछि मगरहरूलाई एकता गर्ने पाटोमा अनि मगरहरूलाई जागरण गर्ने पाटो, पछि मगर महिलाहरूलाई जागरण गर्ने पाटोमा उनीहरूलाई कला संस्कृति विकास गर्ने त्यो पाटोमा त्यो कतिको उपलब्धि?
हजुर। शिवकला मैले संरक्षण समिति बनाउने अनि संरक्षण समितिले एउटा बुजुर्गहरूलाई सल्लाहकार पनि राख्ने, त्यो बनाएको आम्दानी कोषको रूपमा तयार गरी केही प्रतिशत केन्द्रीय समितिलाई दिने, केही आफू राख्ने भन्ने पनि विधानमा व्यवस्था गरिदिएको हो। अलि व्यवहारमा त्यति आउनु सकेन कि अलि नबुझ्या जस्तो कस्तो कस्तो टाइम पनि लाग्छ होइन यस्तो कुरामा।
आजसम्म हजुरले अब स्थापना गरेर आजसम्म प्रत्यक्ष रूपमा सबै कार्यकाललाई हेरिराख्नु भएको छ, आजसम्म पनि दिइराख्नु भएको छ।
गरिरहेको छु म।
उपलब्धि के के भएको ठान्नुहुन्छ यहाँले?
उपलब्धि चेतना विकास छ, तर आत्मनिर्णय अलिक कमजोर छ महिलाको। आफ्नोपन भन्दा यो पुरुषको ओझ्याल छ के, पुरुषको पार्टीको ओझ्याल छ। त्यसले गर्दा अलिकति महिला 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 बिचमा कोर मिटिङको निष्कर्ष लिने क्षमता विकास भइसकेका छैन। त्यसको लागि टाइम लाग्ला। राजनीतिले नै ढाकछोप गर्छ के अरे ओझ्याल पार्छ। अब काम त मैले स्थापनादेखि अहिलेसम्म प्रत्यक्ष परोक्ष नजिकै छु, खुसी लाग्छ, सन्तोष छ। बहिनीहरू मेहनतै गरिरहेछन्।
अहिले अब कति आठौँ होइन, आठौँ महाधिवेशन हुँदैछ, के के सुझाव दिन चाहनुहुन्छ यहाँले?
आठौँ हो के अरे हो। अब यसको लागि सकेसम्म म त मगर सङ्घलाई पनि सहमतीय प्रणाली राम्रो, किनभने एउटा प्रथा शासन मगर सङ्घ भनेको त प्रथा भयो नि त, यसमा सकेसम्म सहमति भएको राम्रो। त्यसको प्रभाव भातृ संस्थाहरूमा पनि महिलामा झन् मनमुटाव भयो भने साना साना कुरामा त अब पुरुषको बाउको वर्चस्व, श्रीमानको छोराको लाग्छ नि, त्यसको प्रभाव भन्दा सहमतीय प्रणाली अलि पाका मगरहरू महिला पुरुष जो पनि होस्, अलि बुजुर्गहरूले सहमतिको पहल गरेपछि त्यो एउटा सामूहिक कलेक्टिभ डिसिजनको कुरा व्यवहारमा आयो भने राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई त।
त्यो अहिले मगर महिला सङ्घमा जति पनि काम गरे नि, जस्तो हजुर त आफैमा एउटा नेपालकै एकजना प्रेरक महिलाको रूपमा रहनु भएको छ आफ्नो शिक्षाको हिसाबदेखि, हजुरले काम गरेको हिसाबदेखि होइन। अनि अहिले यहाँ जसरी मगर महिलाले उत्पादन गरेको नेतृत्वहरूको अवस्था होइन, कहाँ कहाँ पुगेको छन्, के छन्, त्यस्तो अवस्थालाई कतिको सन्तुष्ट हुनुहुन्छ यहाँ?
जति हुनुपर्ने हो अलि डाइनामिक रोल हामी खेल्न सकेका छैनौँ। अब जस्तै अहिले कता कति पुरुषहरूले हालसालको निर्वाचनसँग जोडेर केही केही आफ्नो छवि उचाइमा लैजानु भएको छ नि, पुरुषकै पनि त्यो हालत अलिकति सीमितै छ। किनभने मैले कहिलेकाहीँ उदाहरण के दिन्छु भने यो हाँसको फुललाई कुखुराको ओथारोमा राखिदिया जस्तो क्या। हाँसको फुल अब ओथारो बस्छ, निकाल्छ कुखुराले, एक दुई दिन त कुखुरालाई आफ्नै आमा सोचेर हिँड्छ। जब पानीको महसुस हुन्छ ऊ पानीतिर खेल्न जान्छ के पौडी। त्यस्तै खाले स्थिति हाम्रो नेपालको राजनीति हो क्या। कसको लागि कसद्वारा कसले गर्ने भन्ने शासन भन्ने कुरा आफूलाई आफै आफूद्वारा गरेपछि आफ्नो हित, आफ्नो खुट्टामा कुन साइजको जुत्ता लाग्छ त्यो थाहा हुन्छ। त्यस्तो नभएर हामी बाह्य शक्तिबाट प्रभावित छौँ क्या। राजनीति गर्ने नेताहरूले फलाना देशको हस्तक्षेप, फलाना देशले यस्तो गर्यो भन्छन्, त्यति मात्रै नभएर उसमा घरेलु रूपमा देशभित्रै पनि एउटा उसले केही जातिहरूले अन्यले गैर मगरहरूले प्रभाव पारेको देख्दाखेरि हामी आत्मनिर्णय स्वावलम्बनमा छैनौँ। हाम्रो अलिकति सोझोपना, हाम्रो सोझोपना पहिल्यैदेखि यस्तो गरिसकेका रहेछ हामीलाई। हाम्रो चिजहरू प्रयोग गरी हामीलाई शासनमा ल्याउने क्या। जस्तै यो नाचोहरूकै कुरा छ नि, सोरठी, घाँटो, कौरा, यिनी मारुनी, अब अहिले यिनी पैस्यारू, सरङ्गे सब कुरामा यहाँ एकदम पीडा छ। हाम्रो समुदायले पीडा तपाईँको घर स्याङ्जामा भोगेको र मैले रोल्पामा भोगेको के के कुराहरू पृथक छन्। संयुक्तमा फेरि तपाईँ र म दुवै जिल्लाको बासिन्दालाई उही पीडा हो क्या। त्यो भएर हाम्रो विविधतामाथिको हाम्रो विविधता मैले यो शासनको उदेखि इतिहासदेखि जोड्दै जाँदाखेरि धेरै कुरा के शासन हामीबाट गराउने अनि हामीले हाम्रो हातको हतियार कसरी चलाइरहेछौँ, निधारमा ठोक्यौँ कि तिघ्रा काट्यौँ कि त्यो नै नबुझ्ने खालको एकदम जटिल विषय छ। योमा त सबभन्दा राजनीति गर्ने ठुल्ठुलो ओहदामा पुगेका व्यक्तिहरू आफू पहिलो नम्बर आफू प्रशिक्षित, आफूलाई आफै ऐनामा हेर्नु पर्यो के, त्यहाँ सुधार्नु पर्यो। अहिले जिन्जीका कुरा छ, जिन्जीमा कति मगर घुसेर कसरी बुझे, अरू जाति कसरी घुस्या छन्, सङ्ख्यात्मक रूपमा कसले पद ल्याइरहेछ, त्योलाई भोलि कार्यान्वयनमा कसरी जाने हो। हामी यसरी विगतलाई मात्रै होइन कि वर्तमानलाई पनि तुलना गरेर तपाईँ एउटा पत्रकार बुजुर्ग युवा भएको हुनाले हामी बढी जिम्मेवार, बढी गम्भीर हुनु जरुरी लाग्छ।
दिदी हजुरले त्यो अघि भन्नुभयो नि, त्यो जस्तो यो नाचहरूमा अलिकति राजनीति भन्यो नि, त्यो अलिकति प्रश्न पारिदिनु न।
त्योमा मान्छे भेला गर्ने, अब उहिले भनौँ 18-12 राज्यहरू हुँदा पहिलेदेखि हाम्रो एकदम पुराना नाचहरू हुन् के, हाम्रो कला, हाम्रो त्योमा पनि साइन्स छ नि, भाषामा साइन्स छ, नाचमा गीतमा सबैमा साइन्स छ। त्यो साइन्सलाई नै मिचेर जान्छ। अब 18-12बाट 22-24 भयो, त्यहाँ ठकुरीले शासन गरिसकेपछि अब सोरठी नाचमा सोरठी रानी र जयसिंह राजा, हेमावती रानी, यस्ता यस्ता नामबाट राजा रानीको गुणगान सुरुवात भएको हाम्रो परम्परामा। फेरि हामीद्वारा नै नाचेर कुनै व्यक्तिको गुणगानमा प्रस्तुति गर्ने के, अनि त्यसलाई देशव्यापी। अहिले के भन्छ, अब मारुनी भनेको शब्दमा 18को भाषामा मैले बोल्नेमा मारुनी भनेको हराएका दुईजना मान्छे प्रेम विवाह गरी केटाकेटी मन पराएर नि भनेको दुई वचन जनाउने शब्द, त्यस्तोलाई दलितको हो, गुरुङको हो, कसको हो भनेर फैलाइरहेछन्। अनि त्यो के भयो भने शासनमा हाम्रै मगर युवा युवतीहरूलाई, युवाहरूलाई लैजाने ठाउँ ठाउँ हाम्रै नाचो, हाम्रै गीत, हाम्रै बाजाद्वारा मोटिभेसन गर्ने, मनोरञ्जन गर्ने। अनि फेरि हामी आफू व्याख्या गर्न सक्दैनौँ, यहाँ अरू अरू जातिको आफ्नो ओनरसिप ल्याएका देखिरहेछौँ त। अनि जाओस् अब त्यहाँ होला नि, कतै रोल्पामा होला, कतै स्याङ्जामा होला नि त, म्याग्दीमा होला नि, तनहुँको होला हो। यस्तो गरी हामी आफू पन्छ्या जस्तो क्या, चासो नल्या जस्तो हो। योले गर्दाखेरि अमूर्त संस्कृति अहिले त्यो महिला पुरुषहरू नाच्ने स्पेसल नाचो छ नि, त्यो स्पेसल नाचोमा मिक्स रिमिक्स गराइरहेछ कि। रिमिक्स गर्यो भने त त्यहाँ त साइन्स गडबड भयो नि, खुट्टाको चाल, गीतको अप डाउन स्वरहरू, आरोह अवरोह के के भन्छ नि टेक्निसियनहरूले। हामी टेक्निकल नबुझे पनि गीत सुन्दा पनि अलिअलि त थाहा पाइन्छ नि। हो, यस्ता कुराहरूले हाम्रो शासनदेखि ल्याएर शासनका इतिहास पनि अब सुनिरहेछौँ केही कुरा, अझ फेरि यो नयाँ सन्दर्भमा कति सुन्नुपर्ने हो, कति मासिनु पर्ने हो। एकदमै यो संस्था छ भनेर दुई चारजना बहिनीहरू खटेर, दुई चारजना भाइहरू कोही उमा विद्यार्थीमा, युवामा, खेलकुदमा, के के सैनिकमा छन् नि, सबैले टाइम दिएका छन्, खर्च गरेका छन्, तर त्यसको के आयो त, के प्रतिफल आयो भन्ने कुरालाई पनि लेखाजोखा गर्न सिक्नुपर्छ। र मगर सङ्घ भन्ने संस्था संस्थागत रूपमा पाको भएर जानुपर्छ क्या। यहाँ त पद लिने अलि प्रभावशाली मान्छेको उसबाट, भनसुनबाट, तरिकाबाट पद लियो कसैले, अनि त्यसको संस्थाप्रतिको जवाबदेहिताको मापदण्ड पुरा भएको छ कि छैन त्यो कुरा खास देखिएको छैन है। म असन्तुष्टै व्यक्तिगत रूपमा रहन्छु भने कतिको सम्भव हो, कति फाइदा छ, तर हेर्दाखेरि संस्था भन्ने कुरा काम गरिसकेपछि त्यसको प्रतिफल कस्तो आयो भनेर साधारणले आफ्नो लेभलबाट बुझ्ने हुनुपर्छ क्या। अब धेरै हजुर
हुन्छ, अन्तिममा जाँदा जाँदै विशेष गरी मगर महिलालाई नै एउटा सन्देश अब केही छन् छुटेका कुराहरू त्यति?
हजुर हजुर सन्देश अब यो दस्तावेज बनाउन प्रयास गरिरहेछन्, यो राम्रो दस्तावेज बनोस् र कुनै अहिलेको राजनीतिक आस्थामा विभाजित भई आस्थाको प्रभावमा नपरेर खुला हृदयले क्या, खुला हृदयले छलफल गरी एउटा राम्रो नेतृत्वको विषयमा छलफल भयो भने संस्थाले सही बाटो ल्याउन सक्ला भन्ने लाग्छ।
हुन्छ, यहाँलाई महत्त्वपूर्ण समय कुराकानीको लागि धन्यवाद छ।
शुभकामना। धन्यवाद।